नेपाली राष्ट्रिय क्रिकेट टोलीले लाजमर्दो प्रदर्शन गरिरहेको छ भन्ने कुरा त तपाईहरूलाई थाहा भएकै कुरा हो। र यति बेला 3-3 खेल हार्नु भनेको यो सानतिनो कुरा चाहिँ होइन, कदापि पनि होइन। किनभने अहिले हामी सबैभन्दा ठुलो अग्नि परीक्षामा छौँ। हाम्रो लागि यी सिरिज भनेका सबैभन्दा राम्रा, महँगा र हाम्रो लागि नभई नहुने, नजिती नहुने खेलहरू हुन्। हामीले खेल्नै पर्ने हो, जित्नै पर्ने हो। दबाब चाहिँ हामीलाई छ, किनभने हामीले चाहिँ अब विश्वकपमा पुग्नको लागि त यी सिरिजहरू हामीले जित्नु पर्यो। अहिले चाहिँ जितिरहेका छैनौँ। हाम्रा सबै खेलाडीको हाल हेर्नुहोस् त कस्तो कस्तो भइरहेको छ। सन्दीप लामिछाने बलिङमा पनि राम्रो गरिरहेका छन्, ब्याटिङमा पनि राम्रो गरिरहेका छन्। पछिल्लो समय 16-17 महिना चाहिँ गौसाले फसाएको थियो र अझै फसाउन लागि परिरहेका छन्। करण केसी राम्रा छन्, गुलसन झा राम्रा छन्, तर जो खेलाडी मेन ब्याटर हो त्यसले चलिरहेको छैन, चल्नु पर्यो। अन्तिम खेल अब जितेर छक्कै पार्नुहोस्, नेपाली खेलाडीहरूलाई छक्कै पार्ने काम चाहिँ तपाईँ गरिदिनु पर्यो। अब चाहिँ आजको साँझ ओमानसँग खेल छ, 3 खेल हारिसकेको छ। अब ओमानसँगको खेलमा चाहिँ नेपालले जित हासिल गर्न सक्छ भन्ने आशा चाहिँ लिएका छौँ र यो आशालाई पुरा गरिदिनु पर्ने हुन्छ। र त्यसै गरी लाइभ चाहिँ आज 8:45 मा आउनेछ, ओमानसँग खेल हुनेछ र लाइभ कान्तिपुर म्याक्स एचडीबाट आउनेछ भने फ्यानकोड युट्युब च्यानल पनि आउनेछ, हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला दर्शकहरूलाई। र के भन्न चाहनुहुन्छ तपाईँका जिज्ञासा, सुझाव, सल्लाह तल कमेन्ट बक्समा लेखिदिनु होला। हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।